कार्यकारी प्रमुखज्यूले भनिसक्नु भएको छ। त्यसै अन्तर्गत प्रतिनिधि छनौट भएर यहाँ प्रतिनिधिज्यूहरू उपस्थित हुनुहुन्छ। हामीले 2067 सालमा 25 जना सेयर सदस्य एक ठाउँ बसेर 55 जना सेयर सदस्यको लगानीबाट यो संस्था स्थापना गरेका थियौँ र त्यतिखेर 5वटा गाविस, तत्कालीन गाविसहरूलाई कार्यक्षेत्र बनाएर हामी अगाडि बढेका थियौँ भने अहिले हामीले 4वटा जिल्लामा हाम्रो कार्यक्षेत्र रहेको छ र कार्यक्षेत्रको हिसाबले हाम्रो संस्था अहिले झापा जिल्लामा दोस्रो स्थानमा रहेको छ। त्यसरी नै सेवा केन्द्रको हिसाबले हामी तेस्रो स्थानमा रहेका छौँ। खास गरेर यहाँ 64,236 जना सेयर सदस्यहरू हुनुहुन्छ। हामी 55 जनाबाट सुरु भएका र 15,000 भन्दा माथि सेयर सदस्यहरूले यहाँबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी पाउनु भएको छ, यहाँबाट लगानी लिनुभएको छ भने 300 जना भन्दा माथि कर्मचारी यो संस्थामा रहनुभएको छ। 46 केही सेवा केन्द्र बाहेक प्राय गरेर सबै सेवा केन्द्रहरू नाफामा गएका छन् र पछिल्लो चरणमा भौगोलिक अवस्थाको हिसाबले हामीले 3वटा सेवा केन्द्रहरूलाई मर्ज गरेर 49वटाबाट 46वटा सेवा केन्द्र बनाएका छौँ। हामीले जम्मा 50वटा सेवा केन्द्रहरू स्वीकृत प्राप्त थिए र 49वटा हामीले चलाएका थियौँ भने यो वर्ष मात्रै हामीले विविध कारणहरूबाट 46वटामा झारेर हामीले काम गरिरहेका छौँ। र अब यो साल हामीले केही ठाउँहरूमा फेरि सेवा केन्द्रहरू थप गर्ने गरी, जस्तो पाँच थरका ठाउँहरू, मोरङका केही ठाउँहरूमा हामीले सेवा केन्द्र थप गर्ने कार्ययोजना सहित अहिले हामी अगाडि बढेका छौँ।
निमित्त साधारण सभालाई अरू व्यवस्थित गर्नको लागि साधारण सभा सम्बन्धी कार्य व्यवस्था 2076 जारी भयो। 7वटा इकाइमा कुल सदस्यलाई विभाजित गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ। परिच्छेद 2 को 2 नम्बरमा 7वटा इकाइमा विभाजन गर्नको लागि हामीले पहिलो इकाइ पाँचथर र इलाम जिल्लालाई इलाममा प्रथम इकाइको रूपमा हामीले स्थापित गर्यौँ। दोस्रो इकाइ कार्य व्यवस्थामा 8वटा इकाइ बनाउन पाइँदैन, हाम्रो मापदण्ड उल्लेख गरिएको छ। हाम्रो संस्थाको विधान व्यवसाय घाटामा गएको छ। मैले लाखौँ लगानी गरेको व्यवसाय 50%मा झरिसक्यो, तर सिम्रिक साकोस चाहिँ प्लस भएर गइरहेको रहेछ, मैले बुझेँ भन्नुभयो। अहिले सिम्रिक साकोसलाई नाप्नको लागि हामीले सञ्चालन गरेको व्यवसाय फर्केर फेरि पुग्छ। त्यसको विपरीत सिम्रिक साकोस अगाडि बढ्यो। हामीले भन्यौँ हाम्रो सातौँ इकाइ शनिश्चरीमा सम्पन्न भयो, त्यहाँ कुरा उठ्यो। त्यहाँ के कुरा उठ्यो भने हामी सञ्चालक समितिमा उठ्न इच्छा छ, सञ्चालक समितिमा उठ्न इच्छा छ, यसको योग्यता के के हो भनेर सोच्नुभयो। हामीले भन्यौँ सबै इकाइमा सञ्चालक समितिमा आउनको लागि र उठ्नको लागि त्यो योग्यताको विषयमा हामीले व्यापक छलफल गऱ्यौँ। हामीले भन्यौँ सहकारी ऐनले गरेको व्यवस्था, तोकेको योग्यता, संस्थाको विधानले तोकेको अवस्था र सञ्चालक समिति आचार संहिता 2080 ले गरेको व्यवस्था अन्तर्गत यहाँहरू आउनुपर्छ भनेर हामीले प्रशिक्षण।
महत्त्वपूर्ण कुरा हो सहकारी क्षेत्र पनि। सरकारले तीन खम्बे अर्थनीतिको हिसाबले सहकारीलाई पनि जोडेको हो। तथापि पनि अहिले सहकारीको विरुद्धमा, ब्याङ्क वित्तीय संस्थाको विरुद्धमा अनेक अफवाहहरू फैलिएका छन्। तर कहिलेकाहीँ यस्ता भेलबाडीहरू आउँछन्। किन भन्दा पहिला धेरै अगाडि कस्तो थियो भने यो बिजुलीको बिल तिर्नु पर्दैन अरे, खानेपानीको बिल तिर्नु पर्दैन।
सिम्रिक साकोसले कति सेवा सुविधाहरू प्रदान गर्यो, त्यो एकलको क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, दुःख परेको बेला अवसानको क्षेत्रमा
बढ्नको लागि एउटा ऊर्जा प्रदान गर्दछ यस्ता पुरस्कारहरूले, यस्ता सम्मानहरूले। यो ऊर्जा प्रदान गर्नुभएकोमा।
त्यसै गरी IT विभाग र ऋण विभागका सहायक अधिकृत साथीहरूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दछु।